माथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमलोभी लह यो देश।
रहेको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको।
ठाउँ ठाउँमा हाम्रो पुरानो अगुवाहरू हुनुहुन्छ होला, उहाँहरूले चुप लाग्नु भनेर भन्नु होला। हामी एकछिनमा काम गर्न जान्छौँ। जति धेरै मान्छे उति धेरै जोखिम हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सबैले ध्यान दिनु होला। चाहिँ त्यो कुराहरू बोकेर माथि लान्छौँ, लगेर गएको औजार माथि छोडेर आउँदैनौँ, माथि औजार छोडेर आउँदैनौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु म, सबैजनालाई है धन्यवाद छ यहाँहरूलाई। सेफ्टी ब्रिफिङ खासै त्यस्तो केही छैन होइन, त्यस्तो अप्ठ्यारो गाह्रोमा हामी छैनौँ। त्यहाँ पनि हाम्रो चाहिँ अगुवा साथीहरूले काम गरिराख्नुपर्छ भन्ने
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि यति धेरै श्रमदाताको बिच यहाँले देखिरहनु भएको छ, हजारौँ श्रमदाताहरू हुनुहुन्छ यहाँनिर। अहिले देखिरहनु भएको छ यो श्रमदाताहरू अहिले कठारेदेखि मुनि यो कोकाको खानेपानीको पाइपलाई भूमिगत गर्ने क्रममा हुनुहुन्छ। यहाँ देखिरहनु भएको छ यहाँले अहिले।
हो है। ल सबैजनाले परबाट पनि साइडमा के अरे कुरा नगर्नु ल, साथीभाइसँग कुरा नगर्नु, अलिकति मेरो कुरा सुन्नुपर्ने हुन्छ, अलिकति एक मिनट जति भइहाल्छ, केही छैन। अलिअलि यता यता आउनु न, पछाडिकोहरूलाई उ हुन्छ होला भनेर।
ओइ आइन गाडी
ल अब मैले केही भने ल है, केही भन्नु पर्यो, किन भनौँ,
पशुपति रहेछ मको पशुपति एक्सप्रेस भन्नुहोस् हो र भन्नु न।
अल्छी लागिरहेछ मलाई त, त्यसले गर्दा नभनौँ कि जस्तो भयो। नेपालको सबभन्दा अल्छी मान्छे हो नि त म, कस्तो अल्छी लाग्दैन, निन्द्रा मात्रै लागिरहेको छ, निन्द्रा मात्रै लागिरहेको छ। अहिले कतिखेर सुत्नु भइरहेको छ।
दिदी म थोरै यता जान्छु नि
ल ल ल अब चकमन नै बसौँ है पछाडितिर, दाजुभाइ दिदीबहिनीहरू चकमन नै बसिदिनु होला। मुटुले के भन्दैछ ढोकढोकीको आवाज सुनौँ है। पछाडितिर नचल्दिनु होला, कता हिँडेको यता यता हेर्नु, यता उता होइन है।
यति धेरै श्रमदाताहरूको उपस्थिति रहेको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको।
ल ठाउँ ठाउँमा हाम्रो पुरानो अगुवाहरू हुनुहुन्छ होला, उहाँहरूले चुप लाग्नु भनेर भन्नु होला त्यहाँ है। ल ठिक छ, अब मैले यतातिर पनि नबोलिदिनु होला, मैले नसकाइन्जेल नबोलिदिनु होला प्लिज, बुझिँदैन के कुरा बुझेन भने भरे समस्या हुन्छ। ल सबैलाई हार्दिक नमस्कार छ। आज श्रमबार 2082 सालको कार्तिक महिनाको 22 गते। पछाडि पनि नसलबलाइकन सुनिदिनु होला। आज हामी श्रमदान गर्न आएको छौँ। आज हाम्रो उपस्थिति ठिक ठिकैको छ होइन, ठिक ठिकैको छ। अब हामी एकछिनमा काम गर्न जान्छौँ। जति धेरै मान्छे उति धेरै जोखिम हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सबैले ध्यान दिनु होला। अब हामी एकछिनमा काम गर्न जान्छौँ होइन, यो भाषण भन्दा पनि सेफ्टीको कुरा हो, तपाईँको सुरक्षाको कुरा हो, सुन्नु होला सबैले है। नचल्दिनु होला, नचल्दिनु होला। अहिले हामी यताबाट जान्छौँ, हाम्रो माकुमजीले अगाडि लानुहुन्छ हामीलाई। माकुमजी रेडी हो? कता हो, कहाँ हो खोइ?
त्यहाँ माथि है, उहाँलाई पछाउँदै पछाउँदै हामी जान्छौँ। ध्यान दिउँ है। जाँदाखेरि हामीले औजार बोक्छौँ, हाम्रो खन्ती छ, मसिनो रडको के अरे टुक्राहरू, ठुलो झम्पल पनि छ, बेल्चा गैँती होइन, चार प्रकारका, अनि के अरे घन र तपाईँको छैन एउटा सानो ऊ पनि होला है, त्यो कुराहरू बोकेर जान्छौँ। ध्यान दिउँ है, ध्यान दिउँ है, सबैले लाइन लागेर जान्छौँ, कोही पनि तछाड मछाड गर्दैनौँ। ध्यान दिउँ, ध्यान दिउँ है। हिँड्न नसक्ने मान्छेहरू यहीँ बस्छन्, त्यस्तो मान्छे आउनु भएको छ भने यहीँ बस्नुहुन्छ है। हिँड्न नसक्ने बुढापाका कोही आउनु भएको छ भने होइन, तपाईँको चाहिँ नि हाम्रो अग्रज सिनियर सिटिजन्स यहीँ बस्नुहुन्छ, एक दुईजना हुनुहुन्छ होला सायद। हिँड्न सक्ने मान्छेहरू हामी त्यहाँ जान्छौँ, पानी पनि लगेर जान्छौँ, पानी खानु मन लाग्छ भरे होइन, त्यहाँ पानी लिएको होला, पानी पनि यसो चाहिँ नि होइन काँधमा बोकेर लान्छौँ, औजार मात्रै बोकेर जाँदैनौँ, भरे उता माथि जङ्गलमा पानी हुँदैन। त्यसले गर्दाखेरि अलि बलियो बलियो खालको होइन मान्छेले पानी र झम्पल दुईटा के अरे खन्ती अथवा बेल्चा अथवा पानी मात्रै बोक्दा पनि हुन्छ। मान्छे हामी आज के अरे ठिक ठिकै छौँ, खासै धेरै छैनौँ होइन। र हामीले चाहिँ नि त्यो कुराहरू बोकेर माथि लान्छौँ, लगेर गएको औजार माथि छोडेर आउँदैनौँ, माथि औजार छोडेर आउँदैनौँ। कोही नयाँ मान्छे पनि हुनुहुन्छ होला, पुरानोलाई त थाहा छँदैछ होइन, नयाँ मान्छेहरूका लागि मैले जानकारी गराउन चाहन्छु। हामी यो चाहिँ नि बराह क्षेत्र नगरपालिका पर्छ, यो धरान पर्दैन, पटनाली खोलादेखि उता मात्रै धरान, यता बराह क्षेत्र नगरपालिकाको कटारी भन्ने गाउँतिर छौँ है। यहाँदेखि यता मासतिर चाहिँ नि हाम्रो आज काम हुन्छ। सबैले सकेको काम गर्छौँ हामी, कोही कसैले ठग्दैनौँ होइन, श्रमदाता ठग्ने मान्छे पनि होइन, त्यसले गर्दाखेरि हामी ठग्ने कुरा पनि आउँदैन। तर एक दुईजनाले चाहिँ होइन, एक दुईजनाले चाहिँ ठग्नु हुँदैन, देशलाई ठग्ने होइन, देशलाई ठग्नु हुँदैन। ध्यान दिउँ है, ध्यान दिउँ, नबोल्नु है, त्यहाँ आवश्यक छैन है त्यो, यो चाहिँ आवश्यक छ मैले भन्दै गरेको चाहिँ है। देशलाई ठग्नु हुँदैन, हामीले देशलाई ठग्नु हुँदैन, देशलाई ठग्नु हुँदैन। देशलाई ठगेकै कारणले हाम्रो देश नबने होइन है। अरू देश कहाँदेखि कहाँ पुगिसक्यो, उसको घरमा गएर हामी गोठाला बस्नुपर्ने स्थिति भइसक्यो। हामी चाहिँ उहिले उहिलेको हाम्रो इतिहास यति लामो हो कि हामी नेपाल समृद्ध देश भनेर चिनिँदा त उनीहरू त जन्मै भएको थिएन, त्यसो देशले कहाँ पुग्यो पुग्यो, किनभने उनीहरूले आफ्नो देशलाई ठगेन क्या। हामी चाहिँ ठग्नु मन लागिहाल्छ, आमालाई नै ठगिहाल्छौँ, बाउलाई ठगिहाल्छौँ होइन। आमा र बाउलाई ठग्नेले देशलाई ठग्दैन होइन, हो कि भन्नु त? स्कुल पठाएको भागेर खोलामा पौडी खेले, त्यस्ता खालको हुर्किएकै त्यसरी हामी होइन। कतिखेर ठगौँ भन्ने लागिरहन्छ नेपालीलाई, तर अब ठग्ने परम्परालाई तोडेर अब देशलाई ढोग्ने र माया गर्ने होइन संस्कृतिको सुरुवात हामीले गरिरहेका छौँ, श्रम संस्कृतिको सुरुवात गरिरहेका छौँ। अब चाहिँ देश बन्छ। तपाईँहरूले काम गर्नुपर्छ, सकेको काम गर्नै पर्छ, सकेको नसकेको गर्नु बेसरी भने होइन, सकेको गर्नुपर्छ। तर काम गर्छु भनेर यत्तिका मान्छे यहाँ आउनु, यसले के सङ्केत दिन्छ भने अब देश हाम्रो बन्नेछ भन्ने दिन्छ। यो यहाँ मात्रै होइन, नेपालभरि चलिरहेछ आज श्रमदान होइन। झापा, बिर्तामोड, उता दमकतिर, इलामतिर, ऊ पाँचथरतिर, कता हो कता, सबैतिर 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 हाम्रो श्रमदान भइरहेछ है। त्यसो भएको कारणले सबै श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सुनको गहना लगाएर आउनु भएको छ भने, आउनु भएको छैन होला, देखेको छुइनँ, कोही कसैले लगाएर आएको छ भने त्यो गहना फुकालेर होइन चेनवाला ब्याग अथवा केमा बोक्दाखेरि राम्रो हुन्छ होला। मासतिर गएर सेउलाले उनेर त्यो भयो भने खतम, के अरे हराउँछ। मोबाइल सबैसँग छ होला होइन? हो, कसैको मोबाइल झरेको भेट्यो भने के गर्छौँ हामी? हो, त्यो चिज हो, स्विच अफ गरेर राख्नु हुँदैन है। तर मोबाइल भुइँमा नझरोस् भन्न खातिर आफ्नो सामानको हिफाजत आफैले गर्ने हो, तपाईँहरू आफैले गर्ने हो है। तपाईँको गोजीको मोबाइलको गोठाला म बसेर, मेरो गोजीको मोबाइलको गोठाला तपाईँ बसेर हुनेवाला छैन, त्यो पनि याद गर्नु होला है। हामी त्यहाँ जाँदाखेरि ढुङ्गाहरू पल्टाउँदैनौँ, ढुङ्गा पल्टायो भने तल मान्छेलाई लाग्छ, त्यसले गर्दाखेरि हिँड्दाखेरि बिस्तारै हिँड्छौँ, कमिलाको ताँती जस्तो हिँड्छौँ होइन, तर ढुङ्गा पल्टाउँदैनौँ। यहाँ मसिना भाइ बहिनी पनि आएको देख्छु म यो साइडमा होइन, एउटा समूह माथि शिवधारादेखि भेडातिर सरसफाइमा पनि लागेका छन् हाम्रो भाइ भतिजाहरू, भान्जाहरू, भान्जीहरू। यता मैले सानो नानीहरू देखिरहेको छु। तपाईँहरूले पनि मैले बुझेँ, तपाईँहरूले पनि सिक्ने हो काम, काम सिक्नुपर्छ। बाउले मात्रै गरेर बाउको कमाइ खाँदै बसेको कारणले बिग्रियो है। अब छोरा नातिले पनि काम गर्नुपर्छ, जमाना त्यहाँ लैजानुपर्छ, त्यस्तो खालको जमानाको सुरुवात हामीले गर्नुपर्छ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु म, सबैजनालाई है धन्यवाद छ यहाँहरूलाई। सेफ्टी ब्रिफिङ खासै त्यस्तो केही छैन होइन, त्यस्तो अप्ठ्यारो गाह्रोमा हामी छैनौँ। त्यहाँ पनि हाम्रो चाहिँ अगुवा साथीहरूले काम गरिराख्नुपर्छ, भनिराख्नुपर्छ। अब यहाँ एउटा श्रमको गीत गाउँ कि जस्तो लाग्यो आज, किन गाउँ, खासै मुडमा चाहिँ छुइनँ होइन, कति गाउनु भनेर होइन, तपाईँहरूले गाउनुहोस् आज चाहिँ है। ल खै छैन, हाम्रो माइक पनि बिग्रिएको छ, हाम्रो होइन नि त, त्यो भएन, टु गऱ्यो, यहाँ ल्याउनुपर्छ, त्यो यहाँ ल्याउनुपर्छ, यहाँ ल्याउनुपर्छ क्या, त्यो माइकको अगाडि त्यसरी बस्छ क्या, हो त्यहाँनिर, हो त्यहाँनिर।
हेलो हेलो, ल सबैले आउँछ कि
हाम्रो धरती हाम्रो हाम्रै परिवेश, हाम्रो धरती हाम्रो
खै गाउनु न, हात माथि उठाएर गाउनुपर्छ सबैले।
परिवेश,
त्यसरी पछाडिकोहरूले सुनेन,
सबै मिली
पछाडिकोहरूले पनि हात उठाउनुपर्छ।
श्रम गरौँ सबै मिली बनाऊ देश।
पछाडिकोहरूले पनि हात उठाउनुपर्छ, दुई हात हो त्यसरी।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
जोडले गाउनुहोस् है, सबैले गाउँदैछ।
सच्याएर आफैलाई हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ? छैन होला, त्यहाँ बिचमा गएको छैन है। यस्तो गर्नु त हात उठाउनु त देश बनाउने आँट हेर्नु पर्यो अलिकति। हो त्यसरी।
यो देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम लोभी लह फलाऊ यो देश, श्रम लोभी लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद छ तपाईँहरूलाई। म हुँ श्रमदाता। सबैजनाले भन्नुपर्छ, सबैजनाले नलजाइकन भन्नुपर्छ, देशलाई सम्झेर जोडले भन्नुपर्छ, हर्क साम्पाङ होइन, म हुँ श्रमदाता। मैले अलिकति सुनिनँ। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, हेर्दिनँ म अरूको आस, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने। म हुँ श्रमदाता, त्यो सच्चा श्रमदाता हो, त्यो सच्चा देशभक्त श्रमदाता बन्नुपर्छ तपाईँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो देशसँग जोडिनुहोस्, श्रमसँग जोडिनुहोस्, माटोसँग जोडिनुहोस्, श्रम संस्कृतिसँग जोडिनुहोस्। यो देशको विकृति विरुद्ध, यो देशको कुशासन र भ्रष्टाचार विरुद्ध, यो देशको ढिलासुस्ती र अनियमितता व्यथिति विरुद्धको एउटा सङ्घर्ष, त्यो विरुद्धको एउटा महाअभियान पनि हो हाम्रो श्रम संस्कृतिको अभियान। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू धेरै धेरैजना आउनुभएको छ, कोही धरान बाहिरबाट पनि आउनु भएको होला, मैले दुई चारजना देख्दै थिएँ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर यो देशलाई बनाउने हो, यो देशलाई हामी सबै मिलेर बनाउने हो। को मिलेर बनाउने हो? हो, यो देशलाई, यो माटोलाई तपाईँको पसिनाको खाँचो। अल्छी नगर्नुहोस्, अल्छी नगर्नुहोस्, अल्छी नगर्नुहोस्। जबसम्म देश बन्दैन तबसम्म फाटेको लुगा लगाएर हामी श्रमदान गरिरहन्छौँ भन्ने कसम खाएको मान्छे है। यही गेटअपमा आउँछ होइन जहिले, अर्को लुगा नभएको हो र? होइन, तर पनि जबसम्म यो देश बन्दैन तबसम्म फाटेको लुगा लगाएर हामी श्रमदान गरिरहन्छौँ। तपाईँको छैन भन्नुको मतलब तपाईँ दुःख गर्न तयार हुनुहुन्छ? सुखको पछाडि हामी लाग्नु हुँदैन है। सुखको पछाडि लाग्ने हो भने म पनि आउनु मन लाग्दैन है। म त धरानको प्रमुख हो, मभन्दा ठुलो मान्छे कोही पनि छैन। मेरै हो सबभन्दा ठुलो गाडी, मेरै हो ठुलो अफिस, मेरै हो सबैभन्दा ठुलो कुर्सी, म मेरै हो सबभन्दा ठुलो सेवा र सुविधा। त्यो सबै कुरालाई त्यागेर आज म धुलोमा र हिलोमा गाडी नआएको छु। के को लागि आएको हो? यदि मैले मेरै फोटो भएको मेरै जस्तो टी सर्ट तपाईँलाई दिएको छु भने अब तपाईँ पनि मै जस्तो बन्नुपर्छ है। त्यति त्याग नगरिकन, त्यति समर्पण नगरिकन, त्यति श्रम र त्यति तपाईँको सङ्घर्ष नगरिकन यो देश बन्नेवाला छैन आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भएको कारणले गर्दाखेरि हामी अत्यन्तै निष्ठाका साथ, अत्यन्तै इमानका साथ है, अत्यन्तै तपाईँको चाहिँ धेरै देशभक्तिका साथ श्रम गर्नेछौँ। हामी त्यहाँनिर अब खासै गतिलो त छैन हाम्रो होइन, जे जस्तै छ तपाईँ हाम्रै हो होइन, तपाईँ हाम्रै हो। त्यहाँनिर के के छ खाजाखुजी के के खाएर नखाइ जाँदा पनि हुन्छ भनेर भन्नु चाहिँ अलिक मिल्दैन होला, होइन? त्यो गरेर हामी लागेर जान्छौँ। मैले अघि भर्खर भनेको सेफ्टी ब्रिफिङलाई याद गर्नु होला। यहाँहरू सबैको जय होस्। जय श्रमदान, जय श्रम संस्कृति। धन्यवाद।
दर्शक महानुभाव, आज जङ्गलमा यति धेरै श्रमदाताहरू आउनुभयो, यहाँले देख्नुभयो। र अब यहाँबाट श्रमदाताहरू अगाडि बढ्दै हुनुहुन्छ।
अगुवा साथीहरूले त्यहाँ बाटो देखाउनु होला, त्यहाँ त्यो चियाहरू छ कि के के छ।
यहाँ खाजा खाएर अगाडि बढ्ने कार्यक्रम रहेको छ र अत्यन्तै गजबको यो कटहरेदेखि पश्चिमपट्टि र कटहरेबाट पूर्व तर्फ आज चाहिँ श्रमदान हुँदैछ र यो क्रममा अब श्रमदाताहरू अगाडि बढ्ने क्रम जारी रहेको छ भन्नुपर्छ।
ल, कोही कसैले मेरो हातबाट टिका लगाउने अबेर लगाउने भने आउँदा हुन्छ या नयाँ मान्छे, त्यो पनि गर्नुपर्छ। कोही हुनुहुन्छ? को को हुनुहुन्छ हात उठाउनु त।
दर्शक महानुभाव, मेयर साहब फेरि केही भन्दै हुनुहुन्छ र यो सँगै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो।
सबैजना नयाँ हुनुहुन्छ, ल आउनु यहाँ।
धरानको अभियान, धराने श्रमदान, धरानीपन, धराने मन, धरानको श्रम अभियानको बारेमा तपाईँहरूलाई मैले यिनै जानकारी दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।
ल, तर अब कन्ट्रोल गर्न अलिक गाह्रो हुन्छ, के अरे पुराना साथीहरूले रोल खेल्नु है।
यहाँ टी सर्ट माग्नु पर्यो।
यहाँ मनिषलाई।